नमस्कार, म उषा खड्गी। न्युज 24 टेलिभिजनमा तपाईँ यति बेला कार्यक्रम आमा हेर्दै हुनुहुन्छ। यस कार्यक्रममा हामी समाजका तमाम सङ्घर्षशील व्यक्तित्वहरू जसले सङ्घर्षकै बलमा फरक उचाइको स्थान प्राप्त गरे, तिनै पात्र जसले कुनै न कुनै रूपमा नेपाली समाजलाई योगदान पुर्याइरहेका छन्, उनै पात्र र उनकै ममतामयी आमाको जीवन सङ्घर्षको कथा प्रस्तुत गर्ने गर्दछौँ। यस कार्यक्रमको टाइटल स्पोन्सर रहेको छ वात्सल्य। आजको आमा श्रृङ्खलामा हाम्रो अतिथि हुनुहुन्छ हास्य कलाकार, कमेडी स्टार एवं कला क्षेत्रका बहुआयामिक व्यक्तित्व जितु नेपाल र उहाँकी ममतामयी आमा योग कुमारी नेपाल। उनी योग कुमारी नेपाल, उमेर 87 वर्ष। दुई दिदीबहिनी मध्ये उनी जेठी। उनी सानै हुँदा परिवारलाई लगातार वज्र पर्यो। मुनि मुनिका दुई भाइ बिते, चार दिदीबहिनी बिते। भाइको क्रिया बस्दा आमालाई दोख लाग्यो र त्यही न्युले उहाँ पनि जानुभयो।
आमा 35 वर्षमा बित्नुभयो, भाइ केटी मागिसकेपछि 22 वर्षमा बित्यो। 19 सालमा बितेको भाइ, बा 60 वर्षमा बित्नुभयो, आमा 35 वर्षमा बित्नुभयो, भाइ 22 वर्षमा, दुईवटा भाइ चारी बहिनी बितेर। अनि अहिलेकी बहिनी चाहिँ बाउ मर्दाखेरि पेटमा थिए, आमा मर्दाखेरिमा भित्तो समाउने थिए, बाउको हो आमाको हो भन्ने थाहा छैन। टुहुरी हो त्यो, अहिले सिन्धुपाल्चोकमा छ।
उनको माइती सम्पन्न थियो। खै किन हो, बाबा आमाले 11 वर्षमै विवाह गरिदिए 25 वर्षको केटासँग। त्यो पनि कस्तो घर, कस्तो केटा, कस्तो कुल, कस्तो खानदान, केही नबुझी। भाग्य हो, उसले जता डोर्यायो आफू त्यतै।
श्रीमान चाहिँ 25 वर्ष हुनुहुन्थ्यो, म 11 वर्ष थिएँ। अनि अब गाउँकै माइती, गाउँकै घर, म अधिकारी छोरी भएँ। अब नेपाललाई दिनुभयो होइन, मेरो बाउ उपाध्याय हुन्, मावली पनि डाँडा गाउँ बार्से मात्र, डाँडा गाउँ भन्ने ठाउँ बार्से हो।
हजुर।
मावली पनि। अनि अब 11 वर्षमा बिहे गरे, 9 वर्ष त्यो क्या 7 सालमा बिहे गरेको।
विवाह गर्नुपर्छ, अब बिहे गरेर घर जानुपर्छ भन्ने कुरा चाहिँ आमाले भन्नुभयो?
आमाले बाबाले भन्नुभयो। आमा मर्दा 4 वर्ष हुनुहुन्थ्यो अरे। सबैको गोठा गोठालो सोठालो बस्दा बस्दा बर्मा पुग्नु भएछन्। बर्मा पुगेर अनिखेरि आर्मीमा जागिर हुनुभएछन्। हुँदा हुँदा त अब 2 वर्ष बाँकी, पेन्सन पकाउन 2 वर्ष बाँकी हुँदाखेरि आर्मीहरूको त्यो गोली चलाचल हुँदाखेरिमा 15 जना आर्मीहरू मरेछन् बर्मामा। अनिखेरि अब म पनि मर्छु भनेर भोलिपल्ट भाग्नु भएछ। अह देशबाट आएको केटो धनी छ, बेसरी पाल्छ भनेर चाहिँ हाम्रो बाबालाई दिन सक्छ होला, दिइहाले। ऊ बेला लम्बुकोट क्या।
हजुर।
ऊ बेला लम्बुकोट।
श्रीमान टुहुरा, घरमा आफन्त कोही थिएनन्। भएका एक देवर देउरानी, उनीहरू पनि चाँडै घर व्यवहारबाट अलग भए। जग्गा जमिन भएको तर पैसा नभएको। घरमा कमाई गर्ने कोही नभएपछि व्यवहार चलाउन निकै गाह्रो हुन्छ जसलाई पनि। त्यस्तै भयो यो कुमारीलाई पनि। दैनिक घरको काम, ज्याला मजदुरी, थोरै कमाई अनि त्यसैबाट परिवारको भरण पोषण। त्यो बेलाको समय सम्झँदा अहिले पनि उनको शरीरमा सिमलका काँडा उम्रन्छन्।
आमासित त्यति बस्नै पाइएन, बच्चैमा बिहे गरे, अब उमेर छिपिया केटालाई दिए होइन, बच्चैमा बिहे गरे, घरै जानुपर्छ भन्नुहुन्थ्यो आमाले। अनि घरै जान्थेँ, खुत्रुको गाउँबाट ओर्ल्यो बेसी जस्तोमा घर। उ बेलाको जमाना अब पिठो खान्थ्यौँ होइन, पिठो तरकारी।
ए।
अब उ बेलाको जमाना तिउन भन्थे होइन, तिउन भन्थे, अहिले पो तरकारी सब्जी भनिन्छ होइन। खानै नपाइने दुःखको बेला थियो होइन, दुःख थियो, सबै कुरा सस्तो थियो, पैसा थिएन।
आमा चाँडै बित्नुभयो। उनले त अलिअलि जान्न पाइन्, तर बहिनीले त आमा जान्न पाइनन्। पछि बाबा पनि बित्नुभयो। आमा 35 वर्षको उमेरमै जानुभयो, बाबा 60को हुँदा। यो कुमारी भन्छन्, मेरो आमाले गरेको दुःख र सङ्घर्षको बयान त खै कसरी गरौँ र।
सन्तान जन्मायो, हुर्कायो, अब त हुर्कियो होला भन्ने बेला आफ्नै अगाडि प्राण जाने। कस्तो भयो होला आमालाई लगातार 6 सन्तान बित्दा, कस्तो भयो होला उनलाई? सन्तानकै क्रिया गर्नुपर्दा मातापितालाई कस्तो होला, खै कसरी अनुमान गर्ने? कसरी सम्हालिन् आमा? आमाको दुःख सम्झँदा यो कुमारीको गला अवरुद्ध हुन्छ, वाक्य हराउँछ र मुटु भरिएर आउँछ।
सबैभन्दा जेठी म थिएँ। अब 22 वर्ष भाइ मऱ्यो, 5 वर्षको भाइ मऱ्यो, 4-4 वर्षका बहिनी मरे। अनि भाइको किरे गर्छु भनेर आमा किरे बसेका थिइन्। ऊ बेला भकारी बार्ने चलन थियो।
हजुर।
भकारी बार्ने चलन थियो। मै बस्छु किरे, भाइ अब अरू छोरा छैनन्, मै बस्छु, अब दाजुभाइ पर पर मै बस्छु भनेर बसेँ आमा। अनि बस्दाखेरिमा उनीलाई ऊ बेलाको रुवा खोकी ज्वरो आयो। क्षेत्रवास बस्दाखेरिमा घिउ यस्तै यस्तै के के खाने जान्ने सुन्नेहरूले खानेपछि दोख भएछ। दोखले कुहिएर आमाको त्यो भकारीभित्रै बित्नुभयो। कोही पनि नभएर मेरा श्रीमानले 18 दिनसम्म किरे बस्नु भएको।
सानैमा बिहे भयो, घर व्यवहार हेरिन्। 18 वर्षमा पहिलो सन्तान जन्म दिएकी यो कुमारीले लगातार 6 सन्तान जन्माइन्, 5 छोरा 1 छोरी। कति सन्तान त मेलामै जन्मिए, कति सन्तान मझेरीमा, कति पिँढीमा, कति गोठमा। जति सन्तान जन्मिए सबै काम गर्दा गर्दै जन्मिए। न अस्पताल, न बिजुली बत्ती, न राम्रो स्याहार, न राम्रो आहार व्यवहार। जे आयो भोग्दै गइन्, जे पर्यो सहँदै गइन् उनले।
पढाउन त त्यति सक्दै सकिएन, अक्षर चिनाइयो त्यति हो, पढाउनै सकिएन। आफ्नो आफ्नो भागले पढे, आफ्नो आफ्नो भाग्यले पढे। हुर्काउन त ज्यादै गाह्रो पर्यो नानी, धेरै गाह्रो पर्यो, धेरै गाह्रो पर्यो। भाग्य लेखेको कुरा मेटिँदो रहन्छ होइन, कोही अगाडि पेटा छ, कोही पछाडि दिनभरि मेलो गर्यो, बेलुका आएर बच्चा जन्मिन्छ होइन, पगार दिने मान्छे छैन। त्यो बेला दुःख सम्झ्यो भने नानी अहिले मेरो जिउमा काँडा उम्रन्छ त्यो बच्चाको बेलाको। मलाई यति गाह्रो पर्यो यी छोराछोरी हुर्काउन, यति गाह्रो पर्यो, यति गाह्रो पर्यो।
हजुर। जसो तसो पढाइन्, जसो तसो हुर्काइन्। 6 सन्तानमा कोही पढे, कोही पढेनन्, कोही पढ्न पाए, कोही पाएनन्। त्यही 6 मध्येको एक थियो जितु नेपाल। सानो कद, दुब्लो शरीर, सबैले उसलाई जिस्काउने, गिज्याउने र खिसी गर्ने गर्थे। तर ऊ भने सानैदेखि बाठो थियो, टाठो थियो, फुर्तिलो थियो, मेहनती थियो, सङ्घर्षशील थियो अनि हँसिलो, रसिलो र फरासिलो थियो।
सानो छौन्जेल पालियो, हुर्काइयो, बढाइयो होइन, अलिअलि अक्षर चिनाइयो। जमाना त्यस्तै थियो, स्कुल थिएन होइन, बोर्डिङ थिएन, केही थिएन, बत्ती थिएन, कसरी पढाउने, कसरी के गर्ने। अलि दुःख, धेरै दुःख नि होइन, धेरै सुख होइन, मध्यम थियो। अनिखेरि त्यस्तै त्यस्तै थियो। आफ्नो खुट्टा आफै उभिए। हाम्रो बाबु अब जुत्ता क्या चप्पल लाएर कोठे स्कुल पढ्न जान्थे होइन। कहाँ स्कुलमा भन्थे अति हेला गरे यो बाबु, कान्छो बाबुलाई पनि अति सानो भनेर सबैले हेला गरेका थिए। सानो भन्ने मान्छेले ठुलाले पो के गरेका छन् र। अनिखेरि अब राम्रो यिनको राम्रो भयो, बन्दोबस्त भयो, मलाई यही खुसी लाग्छ। तर यो बाटो देखाइदियो बाबुको भाग्यले, बुहारीको भाग्यले। म त बुहारी छोरामा लक्षिनै लक्षिन छन् मेरा छोरा बुहारी दुइटै।
तपाईँ न्युज 24 टेलिभिजनमा कार्यक्रम आमा हेर्दै हुनुहुन्छ। यस कार्यक्रमको स्पोन्सर रहेको छ वात्सल्य। र आज हामी नेपाली कला क्षेत्रका एक अब्बल व्यक्ति, व्यावसायिक कलाकार तथा हास्य व्यङ्ग्यकार जितु नेपालकी ममतामयी आमालाई प्रस्तुत गरिरहेका छौँ। जितु नेपाल एक छोरी 6 छोरा मध्ये कान्छो सन्तान। सानैदेखि नै चञ्चले, फुर्तिलो, जे गर्न पनि अघि सर्ने स्वभावको, अति नै सक्रिय, व्यक्तिगत घराइसी मात्र होइन, सामाजिक जीवनमा पनि अति नै सहयोगी।
सानो थियो, खुद्रु खुद्रु कोठे पढ्न जान्थ्यो है। अनि कोठेका मान्छेले कुरा गर्थे, पढ्नु ओर्नु के मरिमरि पढ्ने फेल हुन्छन्, घुमी घुमी हिँड्ने पास हुन्छन् भन्दै ए बाबु त्यसो भन्थे के। पहिल्यैदेखिको बाठो चलाक पहिल्यैदेखिको।
हामी कस्तो भने अहिले आमाले बारम्बार भन्ने त दुःख नि होइन सुख नि भन्ने जस्तो, जग्गा जमिन थियो, अब त्यसलाई खेती गर्नु पर्थ्यो। गाउँमा नि जग्गा थियो, तल बेसीमा नि थियो। अब मकै फल्छ माथि लानु पऱ्यो, पिँध्न पिठो बनाउनु तलै ल्याउनु पऱ्यो, धान फल्छ लानु पऱ्यो, फेरि त्यसलाई चामल बनाउनु पऱ्यो, नुन किनेर फेरि माथि लानु पऱ्यो। त्यो गर्दाखेरि अनि त्यही मेलामा जानु पऱ्यो, अरूलाई मेलामा बोलाउनु पऱ्यो, खेती गर्नु पऱ्यो। त्यो प्रकारको दुःख चाहिँ थियो, हिँड्नुपर्ने गर्नुपर्ने। अनि अब खेती गरेर उब्जनी गरे पुग्छ। अनि अहिलेको जस्तो यो नगदे बालीहरू लगाउने यस्तो तत्काल पैसा आइहाल्ने खालको चाहिँ खेतीहरू हुँदैन थियो, खालि धान चामल मकै गहुँ कोदो हुन्थ्यो। त्यसले गर्दाखेरि अलि आर्थिक पैसा पनि नहुने अनि काम गर्नुपर्ने, त्यो गर्दाखेरि चाहिँ दुःखै थियो। आमाहरू मेलामा गएर मेलाबाट आएर खाना पकाएर मेलामा दिएका खाजा लिएर आएर खाजा खाने टाइम भएपछि चाहिँ हामीलाई खाजा खान आउनुहुन्थ्यो नि त, धेरै नै दुःख थियो।
गाउँले जीवन, घरखेत, काम नगरी खान नपुग्ने स्थिति। दिनभर स्कुल भए पनि बिहान बेलुका घरको काम खुब गर्थे जितु। उनलाई घाँस काटेको राम्रै अनुभव छ। गाउँले जीवन र परिवेश अनि त्यो बेलाको घराइसी परिस्थिति राम्रै अनुभव गरेका छन् जितुले।
हाम्रो कस्तो भने सिन्धुपाल्चोक कोठे ज्यामेरे भन्ने कोठेमा तल पाङ्ग्रेटार गाविसमा स्कुल, जाल्पा मावि कोठे, खोला तरेर झोलुङ्गे पुल तरेर जानुपर्ने कोठे बजारबाट, त्यहाँबाट करिब 1 घन्टा जति माथि गाउँ हाम्रो। अनि त्यही हो, म र मेरो मभन्दा माथि एउटा दिदी एउटै क्लास पढ्थ्यौँ। अनि म मेरो दाइ ठाइलो दाइ चाहिँ पछि छोड्नुभयो उहाँले, सँगै पढ्दाखेरि त्यही हो। म अहिले मेरो केटाकेटीलाई भन्छु, अब उठ्दैनन् बेलामा होइन, उ छ दुनियाँ छ, अब कुरै नगरौँ अहिलेको अहिले आमाले भने जस्तो। अब त्यो उनी थियो कि भैँसी थियो गाई थियो, बिहान एक भारी घाँस ल्याउनै पर्थ्यो, पानी पर्थ्यो, घाम लाग्थ्यो, के हुन्थ्यो त्यो आफ्नो कुरा हो। घाँस एक भारी ल्याउने हो, खाना खाने हो, स्कुल जाने हो, त्यति थियो। बेलुका फेरि घाँस काट्न जानु पऱ्यो अथवा अरू काम हुन्थ्यो, घरको काम गर्नु पर्थ्यो। हामी कहिले पनि म किताब मात्रै बोकेर त्यति स्कुल गइनँ। तल जग्गा हुन्थ्यो, तल बजार थियो, माथि गाउँ थियो, कहिले के कहिले केही लागेन भने एक बाथी नुन लिएर आइजै कान्छ भन्थे, त्यो एक बाथी नुन पनि बोक्नै पर्थ्यो।
त्यही त, त्यो त्यस्तो थियो।
दुःखै थियो हामीलाई।
आमा बाबाले जसो तसो पढाए, जितु र दाई भाइले पनि जसो तसो पढे। जितुले एसएलसी दिए, पास भए। सानोतिनो व्यापारको लागि दाई काठमाडौँ बस्ने भएकाले जितु पनि दाईकै पछि लागि काठमाडौँ आए। कलेज भर्ना भए, पढाइसँगै काम गर्न थाले।
मेरो त त्यस्तो कुनै प्लान पनि होइन, त्यसो हुन्छु भन्ने मेरो सोचाइ पनि होइन। एसएलसी पास भएपछि काठमाडौँ आउनु त एकचोटि भनेपछि दाईहरू काठमाडौँमै भएको हुनाले एउटा आधार भयो मलाई।
हजुर।
दाईले पनि बोलाउनु भयो, आइज नि त भनेर। दाईहरू सानोतिनो व्यवसाय गर्नुहुन्थ्यो। अनि म आएर यहाँ क्याम्पस पढ्ने सिलसिलामा मलाई चाहिँ एसएलसी पास गरेपछि अलि धेरै नै पढ्ने जस्तो लाग्ने, एसएलसी पास गरेर थियो पनि मैले त्यतैबाट राखेँ हो। अनि त्यो भएपछि काम पाइन्छ जागिर पाइन्छ भन्ने थियो, तर त्यस्तो धेरै काम पाइएन। मैले सानोतिनो काम गर्दै जाँदाखेरि म संजोगले एक ठाउँमा म चाबेलमा अहिले जुन केएल टावरभन्दा यतापट्टि एउटा सुपथ मूल्य पसलमा म त्यहाँ चाहिँ व्यापार गर्थेँ, एउटा पसलमा त्यो सामानहरू बिक्री गर्ने काम गर्थेँ।
बुवाको चाह सरकारी जागिर खाओस् भन्ने थियो, किनकि त्यसले भविष्य सुरक्षित हुने थियो। तर जितुको भन्ने कुनै चाह थिएन। उनलाई थाहै थिएन के बन्ने के नबन्ने, के पढ्ने के नपढ्ने। बस थाहा थियो पढ्नुपर्छ, पैसा कमाउनुपर्छ अनि सकेसम्म नाम कमाउनुपर्छ।
बुवाको चाह चाहिँ सरकारी जागिर खाइदिए हुन्थ्यो भन्ने थियो बुवालाई चाहिँ। सरकारी जागिर होइन सरकारी जागिर हो, तैँले त पढाएको छस्, जागिर खानुपर्छ भन्नुहुन्थ्यो। नभए मैले रेडियोमा 3 झन् 9-10 महिना सानो जागिर पनि खाने त अवसर पाएको थिएँ। अब आमाहरू त त्यही हो, अब यो बन ऊ बन भन्दा पनि अब तिमीलाई नै थाहा छ होइन, अब हामीले जति सक्यौँ पढाइदिउँ, एसएलसी गराइदिउँ, अब आफैले गर्नु, अब के गर्दा ठिक हुन्छ भनेर भन्नुहुन्थ्यो। हामीलाई त्यस्तो यो बन यस्तो बन यसो गर भन्ने केही पनि त्यस्तो थिएन।
थिएन। सानैदेखि हँसी मजाक गर्ने स्वभाव भएकाले होला अनि त्यो बेला चलचित्र कम बन्ने र टेलिभिजन पनि कम भएकाले नै होला त्यो क्षेत्रमा काम गर्नेको नाम र पहिचान ज्यादै हुने गर्थ्यो त्यसबेला। त्यस्तै आकर्षण जितु नेपाललाई पनि थियो। उनलाई पनि टिभीमा देखिन, सिनेमाको पर्दामा देखिन खुब रहर। अनि त्यही रहर उनै सरस्वती शर्मा दिदीको सम्बोधनमा सन्तोष पन्तको प्रोत्साहनले हिजो आजको कुरा मार्फत प्रस्फुटन हुन पायो। आज आमा योग कुमारी नेपाल दङ्ग छिन् जितुको प्रगतिमा। उनी उत्तिकै सन्तुष्ट पनि छिन्। बाहिर निस्कँदा जितुको आमाभन्दा खुब खुसी हुन्छन् उनी। कहिलेकाहीँ विगत स्मरण गर्दा उनलाई आज जहाँ जस्तो अवस्थामा छु अनौठो लाग्छ, सपना जस्तो। विगत सम्झियो सपना जस्तो, अनि वर्तमान भोगाई पनि उस्तै सपना जस्तै।
कलाकारितामा यसो रहरले सरस्वती शर्मा भन्ने दिदीले यो कुरा मैले बारम्बार भनिरहेको पनि हुन्छु। रहरमा त टिभीमा अनुहार देखाउने रहर थियो, त्यसै अन्तर्गत भनेको थिएँ। दिदीले सन्तोष दाईलाई भनिदिनु भएछ। त्यस्तै एउटा भिडमा सन्तोष दाईको आजभोलिको कुरामा भिडमा जाने क्रममा एउटा व्यक्ति म पनि थिएँ। त्यो झन्डै 48-49 सालतिरको कुरा हो। त्यसपछि चाहिँ एकताल देखेँ अनि त्यो एकदम ठुलो हल्ला हो, त्यतिखेर टिभीमा देख्नु ठुलै कुरा थियो। त्यो फेरि देखिने रहर लाग्यो, फेरि देखिने रहर लाग्यो, गर्दा गर्दै
म कस्तो बेला बाबु जन्मिएछ, भाग्यमानी रहेछ, उसकै भाग्यले हो, मेरो भाग्यले त होइन, उसले भाग्य लिएर आएको हो भन्नेमा मलाई भयो होइन। मलाई पनि अब मलाई जितु नेपालको आमा भन्ने संसारले चिनाउँछन्, मलाई त बडा खुसी लाग्छ कि कसैले नचिन्ने मान्छेले पनि चिन्नेले चिनाइदिन्छ।
आज जितु नेपाल सबैका प्रिय कलाकार बनेका छन्। विभिन्न टेलिभिजन कार्यक्रम, व्यावसायिक विज्ञापनदेखि चलचित्र र देशभित्र अनि बाहिरका विभिन्न साङ्गीतिक सांस्कृतिक कार्यक्रमहरूमा उनको खुबै माग छ। यस क्षेत्रमा आजभोलि उनी आफू मात्र होइन, धेरैलाई प्रोत्साहन गर्ने, रोजगारी दिने र अवसर दिई बाटो देखाइदिने व्यक्ति बनेका छन्। बाहिरबाट आएर काठमाडौँमा सङ्घर्ष गर्दाको कठिन क्षण भोगेका जितु मानिस सफल हुन सुरुमा असल हुनुपर्दछ भन्छन्। उनी थप्छन्, इमान्दार भएन भने, घमण्डी भयो भने कलाकारितामा मात्र होइन, जुनसुकै क्षेत्रमा पनि मानिस सफल हुन सक्दैन।
एक धैर्यता, अर्को इमान्दारिता चाहिँ चाहिन्छ मान्छेमा। मान्छे सधैँ एकनास हुँदैन जीवनमा, उतार चढाव हुँदा कति मान्छेहरू सुखमा असाध्यै आफूलाई असाध्यै नै नम्बर 1 संसारको मै हो भनेर फाइफुटी लाउने, अलिकति तल झर्ने बित्तिकै डिप्रेसनमा जाने, अलिकति तल झरेपछि म सिद्धिकै क्या हो भन्ने, तर सिद्धिएको त हुँदैन नि त, होइन।
हुँदैन।
त्यस कारणले सगरमाथा चढ्ने हिँडेका सबै मान्छे त माथि पुगेका छैनन्, त्यसको अर्थ तल झर्ने पनि त सुखी नै छन् नि, जो तल रहेका पनि त सुखी नै छन् नि। म सकिनँ, मैले ट्राई त गरेको थिएँ भनेर त्यसलाई चित्त बुझाउनु पर्यो, पुग्नेको लागि हामीले विस गर्नु पर्यो, त्यही नै हो। त्यस कारणले धैर्यता चाहिँ सबभन्दा ठुलो कुरा हो। अलिकति आत्मविश्वास, धैर्यता, आज भएन भने भोलि हुन्छ।
यस क्षेत्रमा आउन चाहनेहरूलाई जितु धैर्य भई आउन सुझाव दिन्छन्। आजै रोपौँ, आजै बढोस्, फलोस् र आजै खाउँ भन्ने सोच राखेर आउँछ भने त्यो क्षणिक हो। जितुको नयाँ प्रवेशी साथीहरूलाई यही सल्लाह छ कि राम्रो गर्ने गरी आउनु, मेहनत गर्नु। यदि तपाईँ राम्रो गर्नुहुन्छ भने तपाईँ सफल पनि हुनुहुन्छ अनि सफल हुनुभयो भने यस क्षेत्रमा राम्रै कमाई पनि छ। सम्मान त यसै भइगयो।
तत्कालै म आजै हिट हुनुपर्छ, अहिले हुनुपर्छ, म अरूभन्दा हिट भएँ, मेरो अलिकति लाइक बढ्यो, अरूको भन्दा मेरो भ्युवर्स बढी छ भन्ने जुन मनस्थिति आजभोलि म अलिअलि देख्छु, त्यो दीर्घकालीन होइन।
हजुर।
हिजो हामीले टेलिभिजन सुरु गर्दा आदरणीय मदन दाई, हरदाई, सन्तोष दाईहरूसँग हामीले सिक्दै गर्दा, हिजो आउँदै गर्दा एउटा टेलिभिजन त्यो पनि लौ त पनि रङ्गिन टेलिभिजन कसै घरमै थिएनन्, त्यतिखेर आज हामी घर घरमा देखिएर हामी चिन्ने भएका हौँ। त्यसकारण यो अहिलेको समयले, परिस्थितिले चाहिँ ल्याएको छ प्रविधि, त्यो प्रविधिले हामीलाई सहज बनायो। त्यसर्थ हाम्रो उच्चतम अथवा आफ्नो लोकप्रियताको माध्यम नाप्ने प्रविधि त्यो होइन। त्यसले अहिले मान्छेलाई चाहिँ के भयो भने म तत्कालै हिट भइहालेँ, म एकदमै ऊ भएँ, ऊभन्दा म के कम भन्ने खालको जुन छ। त्यसै पनि कलाकारितामा जस्तो हामी विदेशमा देख्छौँ, छिमेकी देशमा देख्दा एकले अर्कालाई रेस्पेक्ट गर्ने, सम्मान गर्ने एउटा आधार रहन्छ, त्यो चाहिँ अलिक कमी देख्छु म अहिले आएको जेनेरेसनमा।
जितु असल छन्, इमान्दार छन्, सहयोगी छन्, हँसमुख छन्। किन छन्? किनकि उनीसँग आमा छिन्। आमाको सङ्घर्षको कथा छ, आमाले भोगेका भोगाईहरू छन्, आफ्नै अनुभवहरू छन्। उनले बुझेका छन्, सुख छ तर सुख मात्र छैन, दुःख पनि छ। असफलता छ तर असफलता मात्र छैन, सफलता पनि छ। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भने झैँ आज उनी आफ्नो क्षेत्रमा फलेको वृक्ष जस्तै लटरम्म छन्, तर उस्तै आदर, सत्कार र सम्मानले झुकेका पनि छन्। यही हो जितु जस्ता अघिल्ला पुस्ताबाट आजका पुस्ताले सिक्नुपर्ने पाठहरू।
जस्तो मलाई आजभोलि केही गाह्रो टाइममा खान पाइएन भने पनि, केही भएन भने पनि, केही मिठो खान पाइएन भने केही झैँ नै लाग्दैन क्या, किन म हिजो खाएकै थिइनँ, म कति समय त भोकै यति सङ्घर्ष गरेँ मैले कलाकारितामा, आज म गाडी चढेर हिँडेको गर्छु फेरि किन दुःखी हुन्छु जस्तो लाग्छ मलाई पनि। त्यस कारणले दुःख नै सुखको अनुभूति हो जस्तो मलाई लाग्छ। हिजो पाएको दुःखलाई मैले कम्पेरिजन गरेँ भने त म अहिले त लौ त भने अहिले आमाले भने त मलाई त भगवान्ले यहाँ ल्याइदिएको हो, यति सुख कसैले पनि पाउँदैन। अब त हुने के र, यति त भयो, आज हजुरको बिचमा छु, मिडियामा छु, कलाकार छु, सेलिब्रेटी छु, त्यो हुने खालको मेरो हिजोको विगत त थिएन। त्यही भएर मैले हिजोको विगत हेर्छु। जहिले विदेश जान्छु फ्लाइटमा होइन, जहिले चाहिँ राम्रो राम्रो होटेलमा जब ठुल्ठुलो ठाउँमा जान्छु अनि म मेरो विगतलाई सम्झाउँछु कि म त हिजो यस्तो थिएँ, आज यो ठाउँमा छु, thanks God, म मात्तिनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
आजकल आमा दाईकोमा हुनुहुन्छ, अरू रेखदेख जितुको परिवारले गर्छ, सँगै अरू दाजुहरू पनि भइहाले। अनि एउटी छोरीसँग फोनमा बात मारी सन्तुष्ट हुनुहुन्छ आमा। आमा बाबाले गर्ने नै के हो र? सन्तानलाई शिक्षा दीक्षा दिने, असल संस्कार दिने र सुन्दर भविष्यको लागि सही मार्ग पहिलाइदिने, बाटो देखाइदिने। जे गर्नुपर्ने थियो गरिन् यो कुमारीले। मनमा अझै धेरै गर्न मन थियो, तर बाध्यताले दिएन। जे दिन पुग्दो लाग्दैन थियो उनलाई, तर त्यही अभाव जस्तो सङ्घर्ष जस्तो लाग्ने विगत कथाले भविष्यलाई सुन्दर बनाइदियो। त्यो भविष्य वर्तमानसम्म सुखद बन्यो र यहाँ पछिको भविष्य पनि पक्कै सुन्दर र उज्यालो बन्नेछ। छोरा जितु नेपाल र आमा यो कुमारीको यो स्नेह, प्रेम र सद्भाव सदा यस्तै जीवन्त र जीवित रहोस्, यही हाम्रो शुभकामना। तपाईँ कार्यक्रम आमा हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजनमा र कार्यक्रमको स्पोन्सर रहेको छ वात्सल्य। आजको कार्यक्रममा हामी जितु नेपालकी ममतामयी आमालाई प्रस्तुत गरिरहेका छौँ। यिनै आमाको बारेमा परिवारका सदस्य के भन्नुहुन्छ हेरौँ।
हाम्रो आमा चाहिँ एकदम माया गर्नुहुन्छ हामीलाई, असाध्यै माया गर्नुहुन्छ। सानो सानो कुरामा छिटै खुसी हुनुहुन्छ, सानो सानो कुरामा छिटै दुःखी हुनुहुन्छ। जस छिट्टै रिसाउने, छिटै खुसी हुने बानी छ उहाँको। माया गर्नुहुन्छ असाध्यै हामीलाई।
आमा चाहिँ हामी लाइक अब बच्चैदेखि हुँदाखेरि नै आमासँगै बसेको अनि हुर्केको। सो आमाले बच्चैदेखि हामीलाई पुरानो कुराहरू सुनाउँदै बसिसिन्थ्यो। अब सिन्धुपाल्चोकमा के के हुन्थ्यो, बाबा दिदीहरूको फटाइ कुराहरू के के हुन्थ्यो, अनि हामीलाई चाहिँ अब पुरानो कुराहरू सुन्न एकदम रमाइलो लाग्ने, किनभने हामी चाहिँ अब गाउँमा हुर्केको होइन। सो गाउँको कुराहरू सुन्दा चाहिँ रमाइलो लाग्छ। सो आमासँग चाहिँ मलाई याद भएको भनेको बच्चामा धेरै जस्तो हामी गाउँको बारेमै बोलेर सुनेर अनि ठुलो भएको। त्यही आमा एकदम रमाइलो होइसिन्छ, मान्छे एकदम हँसाइसिन्छ। हाम्रो घरको एक्चुअली कमेडियन चाहिँ एक्चुअली हाम्रो आमा हो, मोर देन our father.
तपाईँ कार्यक्रम आमा हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी हास्य कलाकार जितु नेपालकी ममतामयी आमालाई प्रस्तुत गर्दैछौँ। ती आमा जसले सङ्घर्षको पहाड काँधमा बोकी सन्तानका सुखद भविष्यका लागि जीवनका कैयन घुम्ती र जङ्गारहरू तरिन्। आमाको सङ्घर्षको यो कथासँगै कार्यक्रममा अब गेमको पालो। ओके, र जितुजी, आमाको साथीको नाम, मिल्ने साथी को हुनुहुन्छ?
हजुर, अब गाउँमा चाहिँ हुनुहुन्थ्यो, अहिले मुडबरी हजुरआमा हुनुहुन्छ, एकजना हजुरआमा हुनुहुन्छ।
कोसँग कुरा मिल्ने?
अनि गाउँमा चाहिँ अब काकीहरू हुनुहुन्थ्यो, ठुली आमाहरू हुनुहुन्थ्यो। अनि अहिले चाहिँ मुडबरी हजुरआमा अनि अरू अरू पनि हुनुहुन्छ।
हो आमा,
हो।
माताजी हुनुहुन्छ एकजना हाम्रो।
मुडवरी हजुरआमा?
मुर्मुले हजुरआमा दुई फेर भेट्न आइसके।
ओके, ल जितुजीको पहिलो चलचित्रको नाम?
मैले खेलेको पहिलो फिल्म क्या फिल्म
टाक्क टुक्क टाक्क टुक्क, अनि त्यहाँपछि मुक्ति, अनि त्यहाँबाट चाहिँ अलिक बिर्सेँ जस्तो लाग्छ।
होइन, ठिक छ, त्यो मैले एउटा सोचेको थिएँ, हजुरले दुईवटा भन्छु, मिल्यो?
होइन चलचित्र त होइन, तर आमाले मिलाउनु भयो टक्का टक्का चाहिँ जस टिभीमा पहिले देखेको आमाले टक्का टक्कमै हो मिल्यो।
मिलाउनु भयो। टक्कटुक्क पहिलो हजुर टेलिभिजनमा आउनु भएको, मिल्यो मिल्यो। हस्। आमालाई मनपर्ने रङ?
आमालाई मनपर्ने रङ हरियो हरियो, अहिले जे लाउनु भएको छ सुगा कलर यही नै भयो मलाई मनपर्ने।
हो आमा, हरियो मनपर्छ?
हो, यो मन परेछ।
ओके, ल जितुजीले सबै मिलाइरहनु भएको छ है आमा, हजुरले पनि मिलाउँदै हुनुहुन्छ। जितुजी, सानो बेलामा, बच्चा बेलामा पढ्नु भएको स्कुलको नाम थाहा छ?
मलाई थाहा छैन।
थाहा छैन,
कता जानुहुन्थ्यो अरे पढ्नलाई?
कोठेमा
कोठीमा जाने मलाई त्यति अलिक टाढै पर्थ्यो, त्यो चाहिँ थाहा छैन।
त्यही त। हस् आमा, आमा र बुवाको पहिलो भेटघाट चाहिँ कसरी भएको थियो?
त्यो चाहिँ मलाई पनि त्यति थाहा छैन। एकदमै उयो अहिले आमाले भने जस्तो सानोमै बिहे भएको, बुवा लाहुरबाट आउनु भएको, 25 वर्षको उमेरमा बिहा भयो भन्ने कुरा हामीले सुनेको। म त त्यहाँ भई सबैभन्दा कान्छो, हामी त्यति सोध्ने पनि सोध्दैन थियौँ त्यति बेला।
छैन त्यति बेला है आमा? बुवालाई देख्नु भएको थियो है विवाहभन्दा अगाडि? बुवालाई छैन है आमा?
देखाएको थिएन, थिएन। म बच्चै गाउँमा थिएँ छन त, अब उहाँ 4 वर्ष बाहिर हिँड्नु भएको छ, मलाई थाहा थिएन, मलाई थाहा थिएन।
हजुर हजुर।
पछि उयो बिहे गरेर आएर मात्रै देखाएको मैले।
जितुजीको कलाकारिताबाट होइन मिल्ने साथी को हुनुहुन्छ?
निर्मल
हो,
हो,
ए कलाकारिताबाट त होइन, बाहिर चाहिँ
निर्मलसँग त?
बाहिर उहाँ सिन्धुपाल्चोकमा हुँदा चाहिँ मिल्ने
हो आमा
ए
साथी निर्मल।
मेरो सिनेमा क्षेत्र
ए हस् हस् हस्, मिल्ने साथी भन्नुभयो हुन्छ है।
ठिक छ।
मम्मीलाई बोलाउने नाम मामा घरतिर?
ठुली भन्छन् जेठो ऊ हो।
पहिला
अनि आमालाई भन्दाखेरि चाहिँ मेरो बुवालाई चाहिँ जेठो लाउरे भने, किनभने सबभन्दा लाउर गरेर आएकोमा जेठो बुवा हुनुहुँदो रहेछ, जेठो लाउरे भन्नुहुँदो रहेछ।
ए
जेठो जेठी लाउरी नि पनि भन्छन्
जेठोलाई भन्छन्, अझै भन्दैछन्।
हो आमा, अझै भन्दै हुनुहुन्छ।
आमालाई।
बा आमाले मलाई राखेको नाम चाहिँ मिठु भन्थे।
ओके, हजुरको प्यारो छोराको विवाह भएको साल याद छ आमा?
साल चाहिँ थाहा भएन, महिना दिन चाहिँ थाहा छ।
महिना भन्छ भन्छ न?
होइन, फागुनको 13 गते बिहे गरेको बाबुको, अनि चैत 1 महिना बाँकी रह्यो, वैशाख 9 गते बुवा बित्नु भएको।
2059 फागुन 13 गते।
अघिल्लो साल र पछिल्लो साल बिचमा चैत पर्यो।
ए हजुर। मम्मीलाई खान मन लाग्ने कुरा के खान मनपर्छ?
आमालाई अङ्गुर एकदम मनपर्छ, सुगर बढ्छ नखानु भन्छु, खान्थ्यो हा भन्नुहुन्छ।
हो आमा? हो आमा?
अब सुगर छ गुली गुली मन पराउनुहुन्छ फेरि।
ओके, अब जितुजीको अघि त भनिसक्नुभयो, जितुजीको पहिलो सिरियल टेलिभिजनमा कार्यक्रम अघि भन्नु चाहिँ भएको छ।
होइन, अरू त थाहा पाइनँ मैले, टाकाटुको चाहिँ मैले हेरेँ।
हेरेँ आमा,
त्यही
हस् हस्।
धेरै एकदम मिठो कुरा गर्नुभयो।
होइन, अब नानीलाई छोरीभन्दा मिल्ला कि नातिनीभन्दा मिल्ला?
मलाई जे हजुरलाई मन लाग्छ भन्छु।
छोरी छोरी
छोरी ल, छोरी नै हो।
ल, पाँच पाँचवटा प्रश्न भयो, अब अर्को पनि एउटा सानो खेल खेल्ने है आमा हामी।
हुन्छ हुन्छ हुन्छ।
हस्, ओके आमा, अब एउटा खेल खेल्ने है हामी।
हजुर
यो 5वटा ग्लास छ, जितुजीकोमा 5वटा छ।
हजुर
ए
म 1 मिनटको समय दिन्छु अनि आमाले, आमा छोरा दुवैले यसरी उछाल्ने अनि यसलाई घोप्ट्याउनु पर्छ। ल म टाइम सुरु गर्छु है त जितुजी, है त,
हजुर।
ल
बुझ्नुभयो नि? Okay, time start now.
Okay, ल आमा गर्नु।
आमा
ल ठिक छ, ल
ल 1-1। ल आमा अर्को गर्छ,
ल आमा
ल यो भएन। अब जितुजी त्यो पनि भएन। ल ल जितुजीको 2, आमा ल 2-2 है।
ल
ल आमा छोराको एकदम तगडा कम्पिटिसन।
3
3 भएन। ओके ल भएन, एकचोटि फेरि ल आमा गर्छ, 1-1 चान्स फेरि।
ल भएन, 3 भयो। अब आमालाई एउटा गरौँ न। ल
आमाले त ढुक्कै घोप्ट्याइदिनु। ल ठिक छ, आमाले गर्नुभएको भएर पाइयो है त।
पाइयो, आमालाई छुट।
ओके, सो एकदमै रमाइलो भयो। आमा हजुरलाई कस्तो लाग्यो कुराकानी?
एकदम राम्रो लाग्यो।
गेम पनि खेल्यो,
अब यो मैले बोले जति जम्मै संसार पुग्यो।
पुग्यो, संसार पुग्ने भयो। ल आमा, सानो हाम्रो तर्फबाट यो हजुरलाई
सबुन।
आमा, मेरो छोरीले मैले दिनुपर्नेमा किन यसो गरे?
गिफ्ट छ। यो चाहिँ केएल डुगरको हजुरको यो 1 महिना भन्दा बढी पुग्छ, यसमा मजाले गिफ्टहरू छ हजुरको लागि। हस् त, यस्तै हाँस्दै हँसाउँदै रुँदै रुवाउँदै ममतामयी आमाको अर्को जीवन कहानी प्रस्तुत गर्ने गरी अर्को साता पुनः उपस्थित हुनेछौँ। तपाईँ भने आमालाई हर क्षण खुसी राख्ने प्रयासमा रहनुहोस् भन्दै बिदा माग्छौँ। नमस्ते।